ख्रिस्टमा मेरा प्यारा श्रोतावर्ग, म माइकल रोङ्गुङबाट फेरि पनि तपाईहरुलाई प्रेमी येशूकी बढाइ छ। पवित्र शुक्रबार अर्थात् गुड फ्राइडेको विषयमा केही कुरा लिएर आएको छु। वर्षौंदेखि हामी विश्वभरका ख्रिस्ट भक्तजनले प्रत्येक वर्ष गुड फ्राइडे पवित्र शुक्रबारको चाड मनाउँदै आइरहेका छौँ। तर किन यो चाड मनाइन्छ अनि कुन अर्थमा मनाइन्छ भन्ने प्रश्नको वास्तविक उत्तर भने सायद हामी मध्ये कमैलाई थाहा होला। पास्का आइतबारको 2 दिन अगाडिको शुक्रबार, जुन दिन यीशुलाई कलवरी पहाडमाथि क्रुसमा झुन्ड्याई मारेको घटनाको पुण्य स्मरण गरिन्छ। के ख्रिस्ट भक्तजनले यीशुको मृत्युको स्मरण गुड फ्राइडे चाडद्वारा नै गर्नुपर्छ र? बाइबलले यसबारे कुनै विशेष दिन तोकेर गर्नुपर्छ भनेको त छैन। साथै यो पुण्य स्मरणलाई पालन गर्नु हुँदैन पनि भनेको पनि त छैन। अर्थात् यही दिनलाई पालन गर्नु अति असल र उचित ठहरिन्छ। वर्षमा कुनै एक दिन तोक्नुभन्दा बरु ख्रिस्टको मृत्युको स्मरण उहाँको अन्तिम भोज पालन गरी सदैव स्मरण गर्ने शिक्षा पवित्र बाइबलले दिँदछ। कोरिन्थीहरूलाई सन्त पाउलले लेख्नु भएको धर्मपत्र 11 अध्यायको पद संख्या 24 पददेखि लिएर 26 पदसम्म पढ्दा यस विषय थाहा लाग्दछ। जे भए तापनि गुड फ्राइडेले संसारलाई ख्रिस्ट यीशुको यस धरतीमा मानव रूप धारण गरी आउनु परेको वास्तविक उद्देश्यबारे खुलासा पारेको बुझाउँदछ। मानिसले गरेको पापहरूको पूर्ति र प्रायश्चित्त मानिसकै रक्तदानले मात्रै गर्न सकिने कुरोको स्पष्टीकरण यही गुड फ्राइडेको सन्देशले दिँदछ। कुनै पशु वा पंक्षीको रगतले त मानिस जस्तो मूल्यवान प्राणीको पापहरू धोइने सम्भावना छँदै छैन भन्दा नै एक पवित्र व्यक्ति यीशु ख्रिस्टको पवित्र र शक्तिशाली रगतले मात्र यो सम्भव भयो भनी इब्रानीहरूलाई सन्त पाउलले लेख्नु भएको धर्मपत्रको 10 अध्यायको 4 पददेखि लिएर 10 पदसम्म पढ्दा थाहा लाग्दछ। गुड फ्राइडेलाई किन गुड अथवा असल राम्रो शुक्रबार भनी मानिन्छ? किन असल शुक्रबार, किन राम्रो अथवा गुड फ्राइडे किन भनिन्छ? यस विषयमा तपाईहरूलाई म छोटकरीमा केही भन्न चाहन्छु। यहुदी अधिकारीहरू र रोमीहरूले यीशुलाई जे गरे त्यो त निश्चय नै असल कुरा, राम्रो कुरा त होइन नै। सन्त मत्ती अनुसार सुसमाचारको 26 अध्यायको 46 पददेखि 75 पद अनि 27 अध्यायको 1 देखि 2 र 11 देखि 50 सम्म पढ्दाखेरि यस विषय थाहा लाग्दछ। तैपनि ख्रिस्टको क्रुस मरणको अन्तिम परिणाम खुबै असल हुन आयो। रोमीहरूलाई सन्त पाउलले लेख्नु भएको धर्मपत्र 5 अध्यायको 8 पद अनि धर्मी पिटरको पहिलो धर्मपत्र 3 अध्यायको 18 पदले यसबारे खुलासा गर्दछ। यसै कारण पवित्र शुक्रबार गुड फ्राइडेलाई गुड वा असल भनिन्छ अथवा भनियो, किनभने त्यो दिन प्रभुले जुन आफैलाई बलि चढाएर मानिस जातिलाई पापको बन्धनबाट मुक्त गर्नुभयो। अनि आदम अनि हेवाले गरेको पहिलो जुन चाहिँ पाप थियो, आदि पाप, त्यो आदि पाप अनि पापमय जीवनमा जिउनेहरू जति पनि छन् संसारमा, ती पापीजनहरूको पापबाट मुक्त गर्नुभएको। आदम र हेवाले गरेको पापले संसारमा मानिस जातिको जीवनमा मृत्यु ल्यायो, मृत्युको जन्म भयो भने प्रभु येशू ख्रीष्टको बलिदानद्वारा, उहाँको मृत्युद्वारा अनि बौरी उठानद्वारा त्यो मृत्यु जस्तो डरलाग्दो अन्तिम शत्रुमाथि पनि विजय हासिल गर्नुभयो उहाँले। अनि त्यही विजय हामीलाई पनि प्रदान गर्नुभयो जो उहाँको विश्वासी भक्तहरू छौँ। त्यसै कारण गुड फ्राइडेलाई गुड भन्ने चलन भयो। र यस दिनको पवित्र आराधना सेवा मिसा बलिदान गिर्जाघरमा मध्याह्न पख आयोजित हुन्छ। यो दिनलाई उपवास र परहेजको दिन भनी घोषित भएको हुँदछ। याद राखौँ हामी, यो उपवास अनि परहेज भन्ने कुरो 60 वर्षदेखि उँभोका व्यक्तिहरूले यसमा बाध्य छैन, तर उहाँहरूले मसिना मसिना सानातिना गर्नु सक्ने त्यागहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यो दिन मासु मांस खानु हुँदैन, परहेज चाहिँ गर्नु पर्यो। त्यो दिन परहेज चाहिँ गर्न सकिन्छ, उपवास नबसे तापनि परहेज चाहिँ गर्न हामीलाई असल हुँदछ 60 वर्षदेखि उँभोकाहरूले। अनि जो जो औषधि दबाई पानी गरिरहेका छन्, बिमारी अवस्थामा छन् भने उनीहरूलाई पनि सबै उमेरकाहरूलाई यसमा बन्दी छैन, यसमा छुट छ। तर शुक्रबारको दिन चाहिँ, गुड फ्राइडेको दिन चाहिँ मासुहरू खानु भएको छैन। यो शुक्रबारको मध्य दिनदेखि बेलुकी 3 बजेसम्म क्रुसमाथि झुन्ड्याइएका यीशुको अन्तिम पीडा र असह्य छटपटाइसँगै प्रकृतिको सम्पूर्ण सन्तुलनमा गडबडी आएको सच्चाइबारे जान्दा शुक्रबारको 3 बजेलाई ईश्वरीय अनुग्रहको पवित्र घडी भनी मान्न उचित जचिन्छ। सन्त लूक अनुसार सुसमाचार 23 अध्यायको 44 देखि लिएर 46 पदसम्म यस विषय पढ्न सकिन्छ। यही घडीमा क्याथोलिक गिर्जाहरूमा पवित्र क्रुसको आराधना, पवित्र क्रुसको पवित्र चुम्बन पनि गर्ने चलन छ। श्रापित क्रुसको काठलाई यीशुको मरणले फेरि आशिषित तुल्याइदिएको अति गर्वित क्षणको आदर भक्तिमा सम्पूर्ण विश्वका क्याथोलिक ख्रिस्टभक्तजन ख्रिस्टको पवित्र क्रुस सामु नतमस्तक बन्दछन्। भनिन्छ कि त्यो समयमा जेरुसलेममा रोमी शासनमा रहँदा रोमी सम्राटको हुकुममा धेरै धेरैलाई दोषी ठहरिनेहरूलाई, अपराधीहरूलाई यसरी नै क्रुसमा झुन्ड्याएर मारिने गरिन्थ्यो।
र बाटो हिँड्नेहरूले त्यो क्रुसलाई श्रापित ठान्दथे, श्रापित भनी मान्दथे र बाटो हिँड्नेहरूले क्रुसमा कोहीलाई, कसैलाई, कुनै अपराधीलाई झुन्डाइरहेको, झुन्डिरहेको र मरिरहेको देख्छ भने त्यता फर्केर, त्यो क्रुसपट्टि फर्केर थुक्नु पर्ने थियो उनीहरूले। यहुदी दस्तुर अनुसार थुक्नु पर्ने थियो। त्यो एउटा श्रापित क्रुस मरण भनेर त्यति बेला सम्झिन्थ्यो र थुक्नु पर्ने थियो। तर प्रभु यीशु ख्रीष्टले त्यही क्रुसमा आफ्नो प्राण अर्पण गरिसकेपछि त्यो क्रुस जसलाई मानिसहरूले थुक्ने गर्थे, आज चुम्बन गर्ने सम्म पनि प्रभु येशूको मरणले क्रुसलाई पवित्र तुल्याएको छ। चुम्बन गर्नसम्म गर्नुपर्ने कुरो। चाहे ख्रिस्तीय भक्तजनले गुड फ्राइडेको चाडलाई पालन गरून् वा नगरून्, 2000 वर्ष अघि त्यो दिन घटेको घटनाहरूको अमेट छापहरू हामी हरेकको हृदय मनहरूमा रहिरहन्, किनभने क्रुसमाथि भएको यीशुको मरण नै ख्रिस्तीय विश्वासको एउटा सर्वोपरि र बहुमूल्य घटना हो। कलवरी डाँडाको त्यो अद्भुत दृश्यलाई भुलेर भुल्न सकिन्न। स्वर्गीय पुत्रले दिएको बलिदान मानवले बुझ्न सकेनन्। उहाँको त्यो प्रेम, निशर्त प्रेम, ईश्वरलाई धन्यवाद दिँदै तपाईहरूलाई पनि यो शुक्रबार, पवित्र शुक्रबार, गुड फ्राइडेको आध्यात्मिक लाभ यसद्वारा मिलोस्। उहाँको बलिदानको, उहाँको मरणको अनि साथै पुनरुत्थानको आध्यात्मिक फाइदाहरू तपाईहरू हरेकले जीवनमा पाउन सकुन् भन्दै प्रार्थना राख्दछु। सबैलाई प्रेम येशूकी बढाई अनि धन्यवाद।